ल ए हनुमान टेका यहाँ छ।
2000 थपेर एनसेलको ल्याउनु क्या, एनसेलको 100 कुरो 50।
बालाई पेन्सन झिक्न जाने अब हामी चौतारा। हाम्रो मालिक साहेब स्कुटरमा बसिराख्नु भएको छ, भकुन्डी खेलिरहेको छ।
एकचोटि म पनि एकचोटि चलाइहेर्छु। कस्तो चलाउँछु।
आमा इन्स्ट्रक्सन दिइरहेछन् बालाई के के गर्ने, के के लिएर आउने, के के
ओए भुलभुले कहाँ त आयो?
छ
किन्ने भन्ने।
बाई बाई।
चौतारा
चौतारा मैले आमा त्यहाँ छिन्, म यहाँ छु।
कुमार
कुमार अङ्कल यो के?
हेलमेट लगाएर
कुमार त्यो नै लौ, म जान्छु अनि म तिमीहरू अहिले आइहाल्ने।
के गर ल छोटो छोटो
म ढिलो भइसक्यो टोकन लिन, टोकन लिन ढिलो भयो।
भेट होइन ल ल बाई बाई, अहिले बाटो भेट। अब बाह्र म चाहिँ हिँड्यौँ, कहाँ हिँड्यौँ रे? चौतारा। बा बस्यो हो बाटो हुँदा हुँदै
त्यहाँ च्यापी होइन,
के भयो?
यो कहाँ हो? त्यहीँ टेक्ने हो।
त्यहीँ टेक्ने हुन्छ, पाहाडमा टेक न। अङ्कल कता हिँड्नुभयो? अब हामी चाहिँ यताबाट चाहिँ कता लाग्छौँ? यता माथितिर लाग्छौँ। यहाँ चाहिँ माथि चौतारा जाने बाटो हो। अब म एकैचोटि इर्खुमा गएर भेट्छु है त तपाईँहरूलाई। बाटोमा यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ, सायद तपाईँहरूले रोड पनि देख्नु भएको छैन होला। यस्तो बेपत्ता अगाडिबाट आउने गाडी त कहाँबाट देखिन कहाँबाट देखिन, यस्तो हुस्सु लागेको छ, यस्तो हुस्सु लागेको छ, आमामामा बेपत्ता। अबुई केही देखिन्छ यहाँ अलि अगाडि त।
कति राम्रो
कुनले केही लागेको छैन यसमा? त्यही त जाडो हो नि। यस्तो डेन्जर हुस्सु लाग्यो, यस्तो डेन्जर हुस्सु लाग्यो। हिउँ पर्थ्यो पहिला यहाँ?
पर्छ नि, अहिले परेन, पहिला त
पऱ्यो त्यो?
परेको छैन, अहिले त हिउँ हिउँ पहिला।
केही देखिँदैन बाटोहरू, केही देखिँदैन। अब
रानी पोखरीको डाँडो भने
त्यो त थाहा, रानी पोखरीको डाँडा त थाहा, तर हिउँ पर्छ त यहाँ।
पर्छ नि।
जानुहोस् जानुहोस्। यो चाहिँ हाम्रो इर्खु बजार है त, तपाईँहरूले हेरिराख्नुहोस्। इर्खु बजार हो यो। यहाँ आएर चाहिँ हुस्सु अलिक कम्ती लाग्यो। इर्खु बजार त्यति धेरै ठुलो होइन, इर्खु बजार सानो छ। तर यहाँ चाहिँ के भन्छन् यसलाई, लामी डाँडा के भन्छन् यतापट्टि रे?
हामी डाँडा
दिप, लामी डाँडा दिपका मान्छेहरू चाहिँ यहाँ आउँछन् दुध लिएर सामानहरू किन्न यताउता गर्नलाई है त। यहाँबाट एकैछिनमा हामी मेलचौर पुग्छौँ। ल है त, यो चाहिँ हाम्रो आयो तपाईँहरूको यो मेलचौर बजार है।
मेल पहिला आयो, मेल
मेलचौर आयो, मेलचौर आयो, आइस पऱ्यो के हो है। यो चाहिँ मेलचौर बजार हो। यहाँ पनि त्यति हुस्सु लागेको छैन, बजार बजारमा चाहिँ लाग्दो रहेछ, जङ्गल जङ्गलमा चाहिँ हुस्सु लाग्यो, टेन्सन भयो क्या। त्यति यो मेलचौरको स्कुल आयो, पहेँलो कलरको ठुलो मेलचौरको हाई स्कुल। नाम चाहिँ के थियो? ए श्री जनमन्दिर नमुना माध्यमिक विद्यालय अरे। बच्चा बच्चीहरू कलेजबाट आउँदैछन्। चौतारा सामान किन्नु जाने ठाउँमा जाँदैछ। कृषि विकास कहाँनिर छ है? देख्नु त, ए नेपाल बैङ्क लिमिटेड। मान्छे कस्तो धमिरो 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 भएछ यार क्यामेरा। हाम्रो शान्त दिदीहरूको पसल त्यहाँनिर छ त, म त्यहाँ गएर आउँछु एकचोटि है त। बा ल ल फेर चाहिन्छ गएर निकालेर आउनु, म यहीँ बस्छु यहाँ शान्त दिदीको।
हामी गयो हुन्छ।
ऊ त्यहाँ छ हाम्रो शान्त दिदी पसलमा ऊ त्यहाँ। साउनी
कतिखेर आएको?
ओ भन्छ के छ, पढिरहेको छौ के गरेर बसिरहेको छौ? अहिले भर्खर आएको बाउको पेन्सन झिक्ने रे अनि
ए अनि
खोइ अर्को भाइ टुप्पीवाला भाइ खोइ?
उहाँ घर गएछ।
ए भान्जाहरू चाहिँ?
भान्जाहरू एउटा कोठा छ, एउटा गाउँ गएछ।
ए जेठो भान्जा चाहिँ गाउँ गएको?
मलाई मामा क्युआरमा पैसा हाल्दैन 150 भन्थ्यो, म भर्खर आएको, मसँग छैन भनेको क्युआरै खोला छैन नि त हिजो हिजो।
कहिले? ए त्यो उहाँ घर छ भनेछ, कति बाटो
त्यसो हो। भएको भए हालिदिनु हुन्थ्यो, अब छैन, भर्खरै त आएको। लु ब्याट्री सकेन, आँटा जस्तो छ। भात खायो तिमीहरूले?
टाढा
युट्युब बनाउनु लाग्यो क्या भ्लग। नेपाल राष्ट्र भयो गानाहरू छ। यतापट्टि चाहिँ कुबिन्ने जाने चोक हो।
होइन?
ए नलपुर, नलपुर कुबिन्ने भन्दा चाहिँ कुबिन्ने जाने त तल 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 माथि चाहिँ टुँडिखेल जाने, माथि टुँडिखेल जाने हो। अब अहिले भइहाल्यो, अहिले अरू अरू बाको काम के के छ बुझ्यो हामीलाई त। यो बाको पेन्सन आएन, बाको मन खल्लो भयो, पेन्सन पट्टा रिन्यू गर्न पर्ने रे। फेरि जानुपर्ने, भोलि आउने फेरि। अब यति हो चौतारा माथि माथि टुँडिखेल थियो। अब कहाँ जानुपर्ने बा चुरोट लिन चाहिँ? हामी चाहिँ अब बाको पसलको लागि चाहिँ चुरोट किन्न जाँदैछौँ। पेन्सन आएन बाको, पेन्सन पट्टा रिन्यू गर्नुपर्ने। ठिकै छ, भोलि फेरि हामीलाई ल आउनुहोस्। बाको काम त्यहाँ भएन, अब उहाँ जानु पर्यो। कहाँ रे? बस स्वास्थ्य बिमा गर्ने ठाउँमा जाने। यो चाहिँ चौताराको पुरानो बजार हो। यताबाट हामी पुरानो बजारपट्टि जान्छौँ। बाले यहाँ बदाम किन्ने हुनुहुन्छ अरे, बदाम बदाम किन्न पर्ने अरे, बदाम बदाम किनेर अनि हामी जान्छौँ।
यो 42 सालको
हाम्रो बच्चा सुस्त मनस्थितिको भएपछि गाह्रो छ, गाह्रो। त्यो मन्दिर हो हाम्रो
त्यहाँतिर त्यहाँदेखि आएपछि आयो।
पुरानो बजारको पुरानो मन्दिर। यहाँ चाहिँ अब हाम्रो
अब बाँकी नै खाइरहेको कति
कृष्ण मन्दिर, कृष्ण मन्दिर छ यहाँनिर चाहिँ। अहिले नयाँ बनाएको छन् भाइ यो मन्दिर। यो पहिला यस्तो थिएन, पहिला जस्ताले बाह्र जस्तो भएको थियो, अनि अहिले चाहिँ यो चाहिँ राम्रो बनाएको छ यो मन्दिर चाहिँ।
थिएन नि, केही छैन, कति पैसा लागिसक्यो, एकदम स्ट्यान्डर्ड छ। यो त फोटो झिकेर ल्याएको
देख्नुहुन्छ तपाईँहरू, यहाँ आउँछ फोटो, यसमा आउँछ क्यामेरामा। पहिला पहिला भूकम्प जाँदाखेरि यी सबै तहस नहस तहस नहस।
राम्रो। भूकम्पले खाना पनि भन्छ।
यहाँ माथिको घर कसको रे? भक्त ध्वजको के अरे?
त्यो यहाँ माथि भक्त
कसको घर रे त? भक्त ध्वजको घर छ त्यहाँ माथितिर सपट्टि।
तलपट्टि पहिला बाटो चलाउने नि उयो होइन,
अब अहिले चाहिँ छैनन् होला, मरे।
अहिले पुरा मरिहाल्यो, मरिसक्यो।
भक्त ध्वज भन्ने गायक पनि हो र?
अहिले एकदम बाबु हो नि, सभापति हो कि पहिला
गाना गाउनु? सभापति। मैले त गायक हो कि जस्तो नि लागेको
गायक पनि हो, सभापति
थियो। तिम्रो साथीकोमा जाने कुरो भन त अब, होइन? हँ, साथीकोमा जाने कुरो भन त अब,
दुधै काम गर्छ। अहिले हुँदैन त्यस्तो गर्नु
हँ भन्न हो। भन्दैन। यो चाहिँ मेरो बाउको साथीको होटल हो क्या।
यहाँ आएर
यो चाहिँ विद्युत प्राधिकरणमा जखानसीहरूले पैसा तिर्छन् हाम्रो बाहरूले। अब यहाँ गएर खिच्न पाइँदैन होला, त्यसो भएर बाई बाई। अब फेरि हामी चाहिँ गाउँ फर्क्यौँ, काम बनेन। फर्क्यो, गाउँ फर्क्यो। अब यो एकछिन आइपुगिहाल्छ।
त्यस्तो नानीले काम
ज्येष्ठ नागरिकको कार्ड बन्यो, बिजुलीको पैसा तिर्यो, चुरोट किन्यो, त्यति हो। अब अरू छैन। भोलि फेरि जानु पर्यो। अहिले गाडीमा गएको भए त्यो त 2-3 बज्छ आउँदाखेरि, काम पनि हुँदैन थियो, 2-3 पनि बज्दैन थियो। उहाँ नै छ बाटो, त्यही छारामहरू पत्करसरमा चाहिँ एकदम सजिलो हुन्थ्यो नि अब।
बनाउँदा पकाउँछ नि बनाउँछ।
होइन आयो आमा त
पेन्सन लिनु पाइएन भाइ भैया, ऋण गर्नुपर्ने छ फेरि खानै छैन। 3 महिना भएको छैन, ऋण गरेर फेरि ऋण गर।
होइन।
ल ल यहाँ हामीले एउटा भिडियो बनाउँदै बस्नु ल, बस्ने आज बस्नु न। दिपकले सानीमा आमा
ढिँडो खाएको त्यस्तो भन्छ खोइ त।
यहाँ बस।
त्यहाँ बसेर खिचिन्छ फोटो।
ढिँडो खाएको बनाए।
हाम्रो सानामा
गप्प गप्प खाऊ न।
दिदी बहिनी
यिनीहरू सानामा कस्तो थियो होला है? कति वर्ष जेठ कान्छी हो तपाईँहरू?
हामी
निकै वर्ष छ।
निकै वर्ष छ। मामा पछाडि आमा, आमा पछाडि मामा जन्मे,
मम्मी जन्मेपछि ठुलो मामा जन्मिया, ठुलो मामा जन्मेपछि अर्की दिदी जन्मिया, अर्की दिदी जन्मेपछि म जन्मिया,
अर्कै दिदी खोइ त फेरि।
मरे नि हो कि दुईटी मारे।
अनि सानो मामा जन्मिया।
सानो मामा
तर अनुहार हेरेर थोप्रा हाम्रो आमा चाहिँ अलि चाउरी परिसकिन्।
म 25, म 14 सालको
मेरो चार पाँच छैन।
छैन छैन, त्यो मोटो छैन।
त्यही भएर लसरे भनेको अनुहार उस्तै थियो कान्छो मामा।
14 साल वैशाख 10 गते सोमबारको म माइली पनि 25 साल वैशाख 1 गते के
वैशाख 1 गतेको सोमबार शनिबार
14 भनेपछि त 11 वर्ष डिफ्रेन्ट भयो।
तपाईँ कुन महिना रे?
मैले वैशाखको नि वैशाखको ऊ 1
ए
11 वर्ष टक्रक्कै।
गते कि म 10 गते।
11 वर्ष फेरि।
दिदी म शनिबारको कि सोमबारको हो?
बाटो बिर्सेँ मैले, गते बिर्सेँ है।
शनिबार हो कि जस्तो लाग्छ, यसो मेरो बारे हो कि जस्तो।
थोप्रो हाम्रो दिप्सन र मन्दिपले उनीहरू सानाको फोटो चिन्न सक्दैनन् नि।
कसो?
दिप्सन र मन्दिपले अनि मन्दिपको फोटो सानाको फोटो दिप्सनलाई देखायो भने यो त म हो भन्छ क्या, किन उनीहरू उस्तै छन् सानामा देखिँदाखेरि
ए
मन्दिर दिप्सन कहाँ हिँडे?
त्यस्तै देखिन्छन्। उनी साँच्ची भनेको म अहिले 30 वर्ष भएँ, हाम्रो आमालाई देख्दा यस्ता यस्तै देखेको छु मैले, साँच्ची भनेको।
सानो मामाको मेरो हो। तँ जन्मेर बुढी भएपछि
त 30 वर्ष भइसक्यो।
म जन्मिँदै आमा बुढी भइसकेको थिइनँ भनेर।
तँ बुढो भइसक्यो, म त
अब छोरो यत्रो भइसक्यो, कान छोरो कति पढ्छ?
कान्छो भइसक्यो।
कति पढ्छस् त? कति पढ्छस्?
हजुर भन्नुपर्छ भने न।
युकेजी हो,
अब कतिमा जाने हो?
वानमा जाने हो। ल गुड।
पढ्न चाहिँ पढ्दैन यसले, तर
हाम्रो पनि पढ्दैन, मोबाइल चलाएर भएपछि कसले पढ्छ?
हाम्रो आमाले मैले देखेको जस्तो थियो त्यस्तै थिएन अहिले पनि।
होइन के, यसलाई त पढेको नि दिमाग नबस्ने क्या,
मेरो कान छोरो त्यस्तै हो।
यता सुन्नु त, हाम्रो तैँले मनिषा बालाई कस्तो देखाएको
उकाल्दै मात्रै गयो र।
अब भिड त्यस्तै छ।
थियो भन्छ?
अब
मनिषा 12 वर्ष अगाडि हाम्रो बाला जस्तो देखायो त्यस्तै छैन नि बा अहिले पनि।
खाएको किन मलाई अघि फेरि खाएको म त यसो खाइनँ मान्छे
बा पनि त्यस्तै 12 वर्ष पनि बढी भयो होला।
तिम्रो बिहा 12 वर्ष भयो,
म हिँडेँ अब
हाम्रो बिहा 12 वर्ष बढी भयो नि।
कति सालमा बिहे
खाएन
खाने
टिभी पनि इन्द्रले आएन
कति सालमा बिहे अरे?
के
हाम्रो 69।
गाई छ त्यही पोल्ट्री गाई
69,
अनि त्यही हिसाब
दुध हुन्छ भ्याउने हिँड्यो दुध अहिले त हालेको छैन, दुध खाँदैन, घिउ खाँदैन, के खान्छ
12 वर्ष भयो अहिले। अब यो मङ्सिर असोजमा 12 वर्ष
अब ऊ यो 13 वर्षमा घुम्दैछ, अब 13 पुरा पुगेर 14 लाग्ने होइन?
है। होइन होइन,
भनेर बोल्दै बोल्दैन।
कति हो?
जयहरू तपाईँहरू सबै
13 वर्ष चाहिँ लाग्छ। अब अहिले 12 वर्ष घुम्दैछ
तेरो
बिहे गरेको,
ज्ञान हुनेलाई ज्ञान नहुनेलाई त को हो को हो पर लुक्छन्।
बिहे गरेको
होइन, अब हामी अब टाढो होइन, बोल्दै बोल्दैन।
12 वर्ष भइसक्यो।
69मा बिहे अरे भए 70 पुग्दा एक वर्ष
अनि अहिले 81 हुँदा 12 वर्ष भन।
छोरे 11 वर्ष लागिसक्यो,
अब कार्तिकमै 11 वर्ष लाग्छ मन्दिर।
अब पनि नलुने कति अब यो
लाग्छ कि पुग्छ के भने अब यिनीहरू
यिनीहरू चाहिँ हिसाबै गलत गर्छन् है।
ओ ढिँडो खाएको, ओ ढिँडो खाएको त्यो खोइ
11 लाग्ने अनि 11देखि 81 10 वर्ष होइन?
खोइ त ढिँडो खाएको
भात
अनि
यहाँ खाइरहेको नि त ढेँडो, यहाँ
कार्तिकदेखि 8 लाख भनेर,
देखाउनु पर्यो।
देखाइरहेको त।
कार्तिकदेखि 8 लाख भनेर
भन्न कि त हात दुख्दैन त।
तिमी केही बोल्छौ?
म बोल्छु कहाँ लगेर भित्रै
व्रत बन्द गरे।
ल ए बोलो बोलो ठुलबाले।
हाल्दैन, टिभीमा लगेर हाल्दै
यसैले हाल्ने भयो।
उठो ठुटो
आउँछ, पक्कै आउँछ।
ठुटो उता माथिलाई लयो।
आउँछ, लगेर हाल्दै टिभीमा आउँछ भोलिपर्सि।
ठुटो माथि लगाएर
यी दाई यी भाइ को जस्तो लाग्छ?
भाइ
यी चाहिँ दाई ऊ चाहिँ भाइ जस्तो लाग्छ।
के
उठी भाइ ऊ भन्यो त।
ए
तपाईँ कति गर्नुभयो?
म भयो नि पस्किनु।
म 67।
बाउ, तिमी कति 14 सालको होइन?
73, 6 वर्ष जेठ हो दाइ।
14 सालको।
त्यही हो।
एकचोटि हाल्नु हुँदैन रे सानी। यति ल
थोरै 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 खानु खानु।
ओ खाने खाने
ऊ आमा खाने भात के
मलाई त
यत्रो भात पकाएको छन् पुग्दैन भनेर एक भाँडो।
यो
के हाल्नु सानी?
त्यो
दुसो हाने नि।
घिउ नि हाल्ने हो?
हाल्यो
के?
अहिले घरमा केही छ दुनो सानमा?
हाल्दै हाल्दै है।
घरमा केही छ?
दुनु छ त घर मुनाडी बुवा तल फर्म छ त्यत्रो।
त्यो त छ, त्यो त छ,
त्यहाँ 50वटा
त्यो त छ,
कहाँ हेरे सानीमा दुध हेर्नुहुन्छ त।
त्यो त छ, त्यो त छ।
यता यता 50वटा भैँसीको दुध खाने गरेर खायो नि त।
खाने अरे।
हाल्यो हाल्यो
घिउमा दुधमा
यहाँ
तर हाम्रो आमाले तपाईँलाई खेलाउनुभन्दा पहिले बिहे गरिदियो होला है।
यति हालिदिउँ सानीमा अब।
हाल्यो हाल्यो एक गाडु हाल्यो।
ए कति
खान लाग्यो भने फेरि भोलि छेरोटी लाग्ला लु।
लाग्दैन लाग्दैन, घिउले छेरो लाग्दैन।
घिउदेखि डराउने मान्छे।
यस्तो यस्तो छोरा पाएको होइन घिउ खाएर।
कमजोरी भयो नि अहिले, उ बेला त के पचे
कमजोरीको कुरो हाँसो गरे मात्रै हो। मैले मह र घिउ तेल मिसाएर एक मानु हालेको छ।
हाम्रो बाउले जति खाना कसले खायो होला माउले बाउले जति?
बेलुका एक चम्ची खाएर सुत्यो, बिहान भोलि ठुस्छ रातभरि छेरेर हिँड्नु पर्छ।
तर बाउ पत्नी नि खाएको टन्नै।
कमजोरी के कमजोरी
भेटेँ खाइदिन्छु। अब मलाई अब माछा मासु नखाने भएँ,
अनि त्यो अस्ति नभए
अर्को के
कमजोरी भएँ।
मम्मी तपाईँले
भाषा खाएपछि
घरमा पार्टी भयो होला
खाने होइन?
मात्रै पछाडि
नि।
मतलब।
नमी दाइ पनि घरै छैन होइन?
छन् तर त्यस्तो अवस्था छैन।
छैन नि।
मैले नराम्रो कुरो गरेँ।
ढिलो खाएको हालिसकेछ अरूलाई पनि
के हाले होइन, खिचाइ मात्र छ अहिले 5 मिनटको 10-15 मिनटको भएपछि हाल्ने हो।
अरूलाई हालेर खिचेर मात्रै राखेको।
हो।
आज दिनभरिको जोडेर हाल्ने हो क्या। म दिनमा बाउको पेन्सन निकाल्न।